पवित्र धार्मिक स्थल देवघाटधामलाई प्लास्टिक निषेध क्षेत्र घोषणा गर्ने तयारी भएको छ। देवघाट क्षेत्र विकास समितिले बुधबार गरेको पत्रकार सम्मेलन पत्रकार भेटघाटमा समितिका अध्यक्ष डाक्टर ईश्वरीराज लौडारीले देवघाट क्षेत्रमा प्लास्टिक जन्य वस्तुको प्रयोगलाई क्रमशः निरुत्साहित गर्दै लैजाने बताउनुभयो। उहाँका अनुसार पुस 11 गते देवघाटमा विशेष कार्यक्रम आयोजना गरी औपचारिक रूपमा प्लास्टिक निषेध क्षेत्र घोषणा गरिनेछ।
शुद्ध हराभरा धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकसित गर्नको लागि एउटा पूर्वाधार निर्माणको क्रममा प्लास्टिकका वस्तुहरूलाई निरुत्साहित गर्ने एउटा अभियानका रूपमा हामी अगाडि बढ्न लागिराखेका छौँ। भर्खरै हाम्रो कार्यकारी निर्देशकज्यूले भनिसक्नु भएको छ, प्लास्टिक वस्तुहरूलाई मुक्त गर्नको लागि पहिला हामीले यसलाई निषेधित क्षेत्रका रूपमा अगाडि बढाउँदै क्रमशः देवघाट क्षेत्र कुनै दिन यस्तो हुनेछ जहाँ प्लास्टिक वस्तुहरू ल्याउन बाहिरका श्रद्धालु भक्तजनहरू पनि उत्साहित हुनुहुने छैन, यहाँका बासिन्दाहरूले पनि प्लास्टिक वस्तुहरूलाई प्रयोगमा ल्याउनु हुने छैन। त्यो विश्वासले हामीले खास गरेर सहमति संस्थासँग सहकार्यमा हामी यस अभियानलाई अगाडि बढाउन लागिराखेका छौँ।
देवघाटधामलाई प्लास्टिक निषेधित क्षेत्र बनाउने अभियानमा देवघाट क्षेत्रमा पर्ने भरतपुर महानगरपालिका, गैडाकोट नगरपालिका, देवघाट गाउँपालिका सहित सहमति संस्था लगायत अन्य विभिन्न संस्थाहरूको सहकार्य रहेको उहाँले बताउनु भएको छ।